सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ चोर पक्राउ सम्बन्धी समाचारबाट। जनकपुरमा तल्चा फोडेर घरमा चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 8 बस्ने 20 वर्षीय मोहम्मद नियामत दर्जी रहेका छन्। गत जेठ 7 गते मध्यरातको समयमा उनले स्थानीय रामेश्वर चौधरीको घरमा ढोकाहरूको तालचा फोडेर सरसामान चोरी गरेको आरोप छ। उनलाई चौधरीको घरबाट चोरी गरेको सरसामान सहित प्रहरीले पक्राउ गरेको छ। चौधरीको घरबाट ल्यापटप थान, 3 थान सामसुङ कम्पनीको ट्याब, 1 थान एमआई कम्पनीको मोबाइल, 1 थान नगद 5000 र सुनको गरगहनाहरू चोरी भएको थियो। दर्जीले चोरीको सरसामान स्थानीय कलवारकुटी अगाडि चोरमा लुकाई छिपाई राखेको अवस्थामा प्रहरीले बरामद गरेको हो। दर्जीलाई नियन्त्रणमा लिई चोरी शीर्षक मुद्दामा म्याद गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जनप्रतिनिधि पक्राउ परेका छन्। ज्यान मार्ने उद्योग मुद्दामा फरार सूचीमा रहेका शहीद नगरपालिका वडा नम्बर 9 को वडा सदस्यमा हालै निर्वाचित राजेश बिराजी पक्राउ परेका हुन्। कार्यपालिका सदस्य छनौट गर्नका लागि सोमबार मतदान गर्न आएको बेला बिराजीलाई पक्राउ गरिएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। उनका अनुसार बिराजीलाई पक्राउ माफ गर्नुहोला, बिराजीलाई पक्रेर अन्य अनुसन्धान भइरहेको छ। बिराजी नेकपा माओवादी केन्द्रबाट वडा सदस्यमा निर्वाचित भएका हुन्। मुस्ताङको थसाङ गाउँपालिका 2 सानु सरेमा आइतबार भएको जहाज दुर्घटनामा ज्यान गुमाएका 22 जनाकै शव भेटिएको छ। 3 जना चालक दलका सदस्य र 19 यात्रु लिएर आइतबार बिहान 9:55 पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9NAET विमानमा सवार सबैको दुर्घटनामा परेर मृत्यु भएको छ। विमानमा सवार सबैजनाको शव भेटिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिए। उनका अनुसार 10 जनाको शव सोमबार नै काठमाडौँ पठाइसकिएको छ भने बाँकी शवलाई समेत घटनास्थलबाट कोवाङमा झारिएको छ। दुर्घटनास्थलबाट ब्ल्याक बक्स समेत भेटेपछि शव र दुर्घटनास्थलमा भेटिएका महत्वपूर्ण सामान सहित उद्धारमा खटिएका सुरक्षाकर्मी समेत फिर्ता भएको शर्माले बताए। कोवाङमा ल्याएका 12 जनाको शवलाई समेत नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी गरेको छ। तारा एयरको जहाज हराएको 19 घण्टापछि सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। रिजाल सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटको मूल्य दिशा ठिक्क रहेको बताउनु भएको छ। आज मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै नेता रिजालले एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई यस्तो जवाब दिनुभएको हो। रिजालले ठिक्क प्राथमिकतालाई समेटेर बजेट ल्याएको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई धन्यवाद समेत व्यक्त गर्नुभयो। पूर्व मन्त्री समेत रहनुभएका नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आउँदो आर्थिक वर्षको बजेटबारे टिप्पणी गर्न प्रमुख प्रतिपक्ष दल एमालेलाई आग्रह समेत गर्नुभयो। अघिल्लो वर्ष सरकारले आर्थिक वृद्धि दर 6.5% हुन्छ भन्दा ठिक हुने, तर अहिलेको सरकारले 8% वृद्धि हुन्छ भन्दा आलोचना गर्न एमाले नमिल्ने नेता रिजालको तर्क छ। उहाँले भन्नुभयो, बजेटको मूल्य दिशा ठिक छ, जस्तो आउने पर्ने थियो त्यही आएको छ। अर्थमन्त्रीले ठिक्क प्राथमिकतालाई समेटेर बजेट ल्याउनु भएको छ। पोहोर साल उहाँ विष्णु पौडेलले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झेर प्रस्तुत गरेको भए कति राम्रो हुने थियो। उहाँले त्यस बेला 6.5% वृद्धि हुनेछ भन्नुभएको थियो। कोभिडले थलिएको थियो देश, खोप लगाउन सुरु पनि गरेको थिएन। आज 8% भन्दा उहाँलाई अचम्म जस्तो लाग्यो। मैले यति भन्छु, भूमिका बदलिएको छ। नेता रिजालले एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा बदलिएको तर बजेटको प्राथमिकता भने नबदलिएको बताउनुभयो। यसअघि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारले 2079-80 का लागि ल्याएको बजेट सत्तारूढ दलको चुनावी घोषणापत्र जस्तै भएको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आउँदो आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32% वृद्धि हुनु क्रान्तिकारी कदम भएको बताउनु भएको छ। आज मंगलबारको प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद पुनले आउँदो बजेटमा कृषि क्षेत्रीय संरचनागत परिवर्तनको दिशा समातेको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा 32% बजेट वृद्धि हुनु क्रान्तिकारी कदम भएको बताउनुभयो। सांसद पुनले कृषिको आधुनिकीकरण, वैज्ञानिककरण गर्दै उत्पादन वृद्धिको कुरा बजेटमा समेटिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, वर्षौभरि काम गर्ने तर खाना पनि नपुग्ने अवस्थालाई अन्त्य गर्नका लागि कृषि क्षेत्रको आधुनिकीकरणको कार्यक्रम आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्ने कुरा बजेटले गरेको छ। कृषिमा 32% बजेट वृद्धि आफैमा एउटा क्रान्तिकारी कदम नै हो। उहाँले कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको नेतृत्व गर्ने जिम्मा संघ, प्रदेश र स्थानीय तहलाई दिने कुरा नयाँ विषय भएको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव योगेश्वर कुमार भट्टराईले कमिसन नआउने भएर नै शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट नबढाएको हो भने अर्थमन्त्री जनार्दन शर्माले प्रश्न गर्नुभएको छ। सचिव भट्टराईले सरकारले गएको वर्षको भन्दा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरिएको हो भनी गम्भीर आशंका व्यक्त गर्नुभएको हो। आज मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले अर्थमन्त्री शर्माले अघिल्लो वर्षको बजेटबारे अन्तर्वार्ता दिँदा अर्थमन्त्रीहरूले कमिसन नआउने भएर शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कम ल्याउने गरेको भिडियो टिकटकमा भाइरल भएको भन्दै आफूले पनि त्यसै गरेको हुनुपर्ने जिकिर गर्नुभयो। यो बजेट हेर्दा कतै कतै हेर्दा 70-80 दशकतिरको माओत्सेतुङको गन्ध आउँछ। कतै कतै यो बजेट हेर्दा अलिअलि मार्क्सको पनि गन्ध आउँछ। आज उहाँले नै अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। शिक्षामा बजेट 10% को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्न हो भने गएको वर्षभन्दा बजेट घटाएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु कि साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा बजेट कटौती गर्नु भएको हो त? सचिव भट्टराईले बजेट चौबाटोमा उभिएकाले यसले गन्तव्य पक्रेर अघि बढ्ने अवस्था नरहेको पनि उल्लेख गर्नुभयो। आर्थिक समाचार। सामयिक कर असुल ऐन 2012 ले दिएको अधिकार अन्तर्गत बजेट सँगै जारी गर्ने आर्थिक आदेश मार्फत भन्सार र अन्तशुल्कका दरमा गरेको हेरफेरबाट कयौं वस्तुको मूल्य बढ्ने भएको छ। भन्सार र अन्तशुल्क दरमा गरेको हेरफेरबाट मूल्य बढ्ने वस्तुमा उच्च वर्गले प्रयोग गर्ने विलासी सामानदेखि सामान्य मानिसले खाने बिस्कुटसम्म छन्। सरकारले उसलाई कर असुल गर्ने अधिकार दिने आर्थिक विधेयक संसदबाट पारित नहुँदै उक्त विधेयकमा प्रस्तावित कर असुलीका लागि आर्थिक आदेश जारी गर्ने गर्छ। यसपालि पनि सरकारले बजेटकै दिन जारी गरेको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्ने विधेयक संसदबाट पारित भइसकेको छैन। तर अर्थमन्त्रीले बजेट मार्फत प्रस्ताव गरेको भन्सार, अन्तःशुल्क, कृषि सुधार शुल्क जस्ता कर र शुल्कहरू जेठ 15बाटै असुल्न थालिसकेको छ। यसो गर्ने बाटो मन्त्री परिषदबाट पारित भएको आर्थिक आदेशले खोलेको हो। यो आदेशको अवधि 6 महिना हुन्छ। त्यस अवधिमा संसदबाट आर्थिक आदेश पारित भइसक्छ। सरकारले केराउ र सुपारीको भन्सार महसुल बढाएको छ। चुरोट र सुर्तीजन्यमा भन्सार दोबर बनाएको छ भने अन्तशुल्क दर पनि बढाएको छ। धातु सल्याग खरानीका भन्सार दर पनि बढाएको छ। यसले यी वस्तुको मूल्य बढ्नेछ। पेट्रोलियम, कोक, बिटुमिन र खनिज तेलका अवशेषको भन्सार दर घटाएको छ। यी वस्तुहरू सस्तिन सक्छन्। वेफर बिस्कुटको अन्तशुल्क बढाएको छ। नरिवल, ओखर, काजु, पेस्ता जस्ता ड्राई फ्रुट्सको मूल्य पनि बढ्नेछ। मरिच, खुर्सानी, पान, कत्था, आयातित मासु, ससेज, चकलेट, चुइगम, डिब्बाबन्द फलफुल, बदाम, कफी, चिया, पान मसला पनि बजेटपछि मूल्य बढ्नेमा परेका छन्। आयातित भिनेगरको भाव पनि बढ्नेछ। त्यसैगरी श्रृङ्गारका सामान, cream, powder, perfume, lipstick, polish, साबुन, स्याम्पू, कपालमा हाल्ने तेल, बडी लोसन, सेभिङ क्रिमको अन्तशुल्क र भन्सार महसुल दुवै बढाएको छ। चुरोट र सिगार, बियर, व्हिस्की पनि महँगिनेछ। आयातित वाइनमा लाग्ने अन्तशुल्क र भन्सार दर भने चलाएको छैन। डन्डी उद्योगको कच्चा पदार्थदेखि 250 सीसीभन्दा बढी क्षमताका मोटरसाइकलसम्मको भाव बढ्छ। सरकारले 250 देखि 500 सीसीसम्म क्षमताका मोटरसाइकल आयातमा लाग्ने अन्तशुल्क 60बाट 80% पुर्याएको छ। यो क्षमताका मोटरसाइकलको भन्सार महसुल पनि बढाएको छ। यसअघि 30% रहेको भन्सार महसुल बढाएर 40% कायम गरेको छ। त्यसैगरी 100 देखि 200 किलो वाटसम्म पिक गरेको छ। अहिले अन्तशुल्क नलाग्ने यी वाहनमा 30% अन्तशुल्क लगाएको छ। त्यसैगरी 200 देखि 300 किलो वेटसम्म पिक पावरका विद्युतीय गाडीको भन्सार महसुल 30बाट 45% कायम गरेको छ। यो क्षमताका वाहनमा लाग्ने 45% का दरले अन्तशुल्क लगाउन थालेको छ। 300 किलोवाट भन्दा बढी पिक पावर भएका विद्युतीय सवारी साधनमा लाग्ने भन्सार दर 40बाट बढाएर 60% कायम गरेको छ। यसअघि नलाग्ने अन्तशुल्क अब 60% का दरले लाग्न थालेको छ। त्यसैगरी फलामे डन्डी उत्पादनमा प्रयोग हुने बिलेटमा लाग्ने अन्तशुल्क बढाएकाले डन्डीको भाव माथि उक्लिनेछ। बिलेटमा लाग्ने अन्तशुल्क प्रति मेट्रिक टन 1650बाट 2500 रुपैयाँ पुर्याएको छ। अन्तशुल्क व्यापक बढाएको अर्को वस्तु 7213 उपशीर्षकको फलाम हो। यसमा लाग्ने अन्तशुल्क प्रति टन 2500 रुपैयाँबाट 4500 रुपैयाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश चाडमा रहेको एउटा सुनखानीमा कार्यरत कामदारबीच झडप हुँदा कम्तीमा 100 जनाको ज्यान गएको छ। लिबियाको सिमाना नजिक रहेको कोरी बोगौदीमा रहेको सुनखानीमा कार्यरत कामदार बीचको विवाद बढेर झडपको रूप लिँदा कम्तीमा 100 जनाको ज्यान गएको र 40 जना घाइते भएका बीबीसीले जनाएको छ। मौरिटानियन र लिबियालीहरूबीच भएको झडपको कारण बारे अनुसन्धान भइरहेको चाडका रक्षा मन्त्री जनरल दाउद याया बाहरामीले बताउनु भएको छ। त्यस क्षेत्रमा सुनको खोजी गर्ने चाड र छिमेकी देशहरूबाट आएका खानी कामदारहरू बीच पटक पटक तनाव र झडप हुने गरेको छ। चाडको रक्षा मन्त्रालयले अर्को सूचना जारी नभएसम्मका लागि कोरीमा रहेका सबै सुन खानीमा उत्खननको कार्य स्थगित गरेको छ। कोरी क्षेत्रमा सञ्चालनमा रहेका धेरैजसो सुन खानी अवैध रूपमा सञ्चालित रहेका बीबीसीले जनाएको छ। युरोपेली संघ ईयूका नेताहरू रुसबाट 90% तेल आयात रोक्न सहमत भएका छन्। बेल्जियमको ब्रसेल्समा बसेको ईयूका नेताहरूको बैठकमा रुसी तेल कटौतीमा सैद्धान्तिक सहमति भएको हो। हंगेरीको असहमतिका कारण पूर्ण प्रतिबन्ध लगाउने विषयमा लामो छलफल भएको थियो। सहमति अनुसार अब यो वर्षको अन्त्यसम्ममा ईयूले झण्डै 90% रुसी तेल आयातलाई कटौती गर्नेछ। 3 महिना अगाडि युक्रेनमा रुसले आक्रमण गरेपछि ईयूको तर्फबाट यो सबैभन्दा ठूलो निर्णय मानिएको बीबीसीले उल्लेख गरेको छ। युरोपेली काउन्सिलका प्रमुख चार्ल्स मिसेलले ट्विट गरी तेल कटौतीको सहमतिबारे जानकारी दिनुभएको छ। यसबाट रुसलाई युद्ध रोक्न दबाव पुग्ने उहाँको भनाइ छ। रुसी तेल आयातमा प्रतिबन्धको प्रस्ताव रुस सुरुमा एक महिना अघि युरोपेली काउन्सिलले गरेको थियो। खेलकुद समाचार। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल, स्कटल्यान्ड र नामिबिया बीच हुने श्रृङ्खलाको तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार नेपालले पहिलो खेलमा नामिबियासँग जुलाई 11मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेल स्कटल्यान्डसँग जुलाई 13मा खेल्नेछ। नेपालले तेस्रो खेल नामिबियासँग जुलाई 16 र अन्तिम खेल स्कटल्यान्डसँग जुलाई 17मा खेल्नेछ। लिग 2 को अङ्क तालिकामा नेपाल छैठौं स्थानमा छ। नेपालले अहिलेसम्म खेलेको 12 खेलमध्ये 6 जित र 6 मा हार बेहोरेको छ। लिग 2 अन्तर्गतकै सिरिजका लागि नेपाली राष्ट्रिय पुरुष टोली अहिले अमेरिकामा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।